जस्तो एमालेमा केपी ओली बाहेक विकल्पै देखिँदैन। नेपाली काङ्ग्रेसमा अब शेरबहादुर देउवाले कार्यवाहक सभापति मात्रै दिनुभयो, त त्यहाँ पनि महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने, यो नयाँ परिस्थितिमा नयाँ सोचले अब कसरी गर्ने भन्दा पनि चुनाव पछाडिको कुरो छ। एकीकृत समाजवादीमा पनि माओवादी केन्द्रसँग एकता गरेर माधव नेपालहरू नै नेता बन्ने कुरा हो, माधव नेपालहरूसँग एकता गरेर प्रचण्ड नै नेता बन्ने कुरा हो भनेको संयोजक जे भने पनि उहाँहरू नै हो। अब यो नयाँ भनेको राजसभामा हेर्दाखेरि पनि विभिन्न आरोप प्रत्यारोप लागेर पनि रवि लामिछाने नै सभापति बन्ने कुरो देखिन्छ। राप्रपामा पनि त्यही खालको किचलो छ, त्यहाँ पनि त्यस्तो देखिन्छ भने यो पदप्रति भनेको त मै हुनुपर्छ, म बाहेक पार्टी चल्दैन भनेर यो कम्पनीको डाइरेक्टर भन्दा पनि कम्पनीको मालिक जस्तो हुने यो नेताहरूको यो प्रवृत्तिले चाहिँ राजनीतिक दलले जतिसुकै यिनले चाहिँ भाषण गर्दाखेरि नेतृत्व हस्तान्तरण, पुस्ता हस्तान्तरण आउने पिँढीका लागि भने पनि यो सबै गफै हो जस्तो लाग्न थालेको छ मलाई चाहिँ है व्यक्तिगत रूपमा। होइन भनेदेखि यो नयाँ परिस्थितिमा त कमसेकम अधिवेशन गर्नेले अधिवेशन गर्ने, किनभने परिस्थिति नै यस्तो छ भनेपछि त्यही परिस्थिति अनुसार अधिवेशन गर्ने, एकता गर्नेले पनि त्यही ढङ्गका एकताहरू गर्नु पर्यो। ल हामीले आजका मितिसम्म गऱ्यौँ, हामी प्रधानमन्त्री पनि भयौँ, मन्त्री पनि भयौँ, हामी सांसद पनि भयौँ, नेता पनि भयौँ, अब नयाँ पिँढीलाई दिउँ, हामी बरु पछाडि बसेर यिनलाई सहयोग गरौँ। यो चिन्तन कसैमा देखिँदैन छ त के भन्दा यो हाम्रो हो, यिनले बोल्दा हुन्छ हरेक राजनीतिक दलमा, अब यिनले भन्दा हुन्छ, मैले किन छाड्ने, मैले यहाँ कति जेल बसेको छु, मैले कति सङ्घर्ष गरेको छु, यो ढङ्गको प्रस्तुति आजका मितिमा पनि छ भनेको यो दलभित्रको तानाशाह हो, तानाशाहहरू हुन्। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बीच पार्टी एकताको चर्चा अहिले चलिरहेको छ। यो पार्टी एकताको चर्चा चलिरहँदा अहिले नेकपा एकीकृत समाजवादी भनौँ, यसको केन्द्रीय कमिटीको मिटिङ बैठक भइरहेको छ। विशेष गरेर यो बैठकमा नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको विषय पेचिलो ढङ्गले बहसको रूपमा उठिरहेको छ र एकीकृत समाजवादी भित्र नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्नुपर्छ भन्ने पक्ष पार्टी अध्यक्ष माधव नेपाल पक्षको रहेको छ भने अहिले नै पार्टी एकता गर्नु हुँदैन भन्ने पक्ष त्यो पार्टीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालको छ। अहिले यो एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठक भइरहँदा अरू विषय आफ्ना ठाउँमै छन्, तर मुख्य विषय भनेको माओवादी केन्द्रसँगको पार्टी एकताको विषय चाहिँ सबैभन्दा महत्त्वको रहेको छ। र अहिले के देखिरहेको छ भने माओवादी केन्द्रमा पनि एकीकृत समाजवादी एकता हुँदा, पार्टी एकता हुँदा एकीकृत समाजवादीसँग खुसी हुने त्यति धेरै छैनन्। एकीकृत समाजवादीमा पनि माओवादीसँग पार्टी एकता हुँदा खुसी हुने छैनन्, धेरै छैनन् भनौँ। तर के हो भने पार्टी एकता गर्नुपर्छ भन्ने पक्ष एकीकृत समाजवादीमा पनि बलियो छ। एकीकृत समाजवादीसँग पार्टी एकता गर्नुपर्छ भन्ने पक्ष माओवादी केन्द्रमा पनि बलियो छ। तर दुवै पार्टीमा असहमत राख्नेहरू पनि छन्। अहिले नेकपा एकीकृत समाजवादीमा अब हुन त अरू वामपन्थी पार्टीसँग विचार मिल्नेसँग पार्टी एकता गर्ने भनेर त्यो पार्टीले एउटा निर्णय गरेको छ। तर त्यो भन्नुको तात्पर्य के हो भने अहिलेको हकमा चाहिँ नेकपा माओवादी केन्द्रसँग हो। तर अहिले यही बैठकमा पनि एकीकृत समाजवादीमा घनीभूत ढङ्गले छलफल भइरहेको छ र स्पष्ट के देखिन्छ भने माधव नेपालको पक्ष जुन बलियो पनि छ एकीकृत समाजवादीमा, यो पक्षले माओवादी केन्द्रसँग एकता गर्ने भनेर भनिरहेको छ र झलनाथ खनाल र घनश्याम भूषालको अर्को पक्ष जुन छ त्यसले अहिले गर्न हुँदैन भनिरहेको छ।
अब यो पार्टी एकताको कुरो माओवादी केन्द्रसँग एकीकृत समाजवादीको पार्टी एकताको कुरो चलिरहँदा यहाँ कस्तो देखियो भने यो एकीकृत समाजवादीको फुट्छ कि क्या हो भने जस्तो भनेको यसमा स्पष्ट दुईटा धारा आए। माधव नेपाल पक्ष भन्छ एकता गर्नुपर्छ, झलनाथ खनाल र घनश्याम भूषालको पक्ष भन्छ एकता गर्नु हुँदैन भने अब यो एकता एकातिर एकता गर्ने भनिएको छ पार्टी एकता, तर अर्कोतिर यो एकीकृत समाजवादी पार्टी फुट्छ कि भन्ने यहाँ अर्को पनि एउटा विषय उठेको छ। किनभने माधव नेपाल पक्ष एकीकृत समाजवादीमा बलियो छ, केन्द्रीय कमिटीमा पनि आफ्ना विचारहरू राख्ने त्यो पार्टीका नेताहरूले, अधिकांश नेताले भनौँ न माओवादी केन्द्रसँग पार्टी एकता गर्नुपर्छ भन्ने उनीहरूले आफ्ना मतहरू राखेका छन्, गर्नु हुँदैन भन्ने पनि पक्ष छ। अब यहाँ गर्नुपर्छ भन्ने पक्षले केन्द्रीय कमिटीले निर्णय गरेर माओवादी केन्द्रसँग पार्टी एकता गर्ने भनौँ भने अब यहाँ कतिसम्म देखिएको छ भने कोही जान्छ भने माओवादी पार्टीसँग एकता गर्न जाँदा हुन्छ भन्ने तहकोसम्म नेताहरूका विचार आइरहेछ। बाहिर सञ्चार माध्यममा हामीले सुन्दाखेरि हेर्दाखेरि कोही माओवादी केन्द्रसँग पार्टी एकता गर्छ भने जाँदा हुन्छ। एकीकृत समाजवादी भित्र पनि माधव नेपालको राजीनामाको पनि कुरो आइरहेको छ। यो जुन उहाँमाथि एउटा चाहिँ अदालतमा मुद्दा छ त्यो विषयलाई लिएर त्यो पार्टीकै सम्मानित नेता झलनाथ खनालले पनि पार्टी अध्यक्षबाट तपाईँले राजीनामा दिनुपर्छ भनिराख्नु भएको छ भने अब यो माओवादी पार्टीसँग पार्टी एकता गर्ने कुरा यो एकीकृत समाजवादीमा हुँदा यही पार्टी फुट्छ कि भन्ने अर्को सम्भावना देखिएको छ। अब माधव नेपाल पक्ष माओवादी केन्द्रसँग पार्टी एकतै गरेर छोड्ने पक्षमा देखिन्छ अहिलेसम्म हेर्दा। झलनाथ खनाल र घनश्याम भूषालको पक्षले एकता गर्ने पक्षमा देखिँदैन भने अब बहुमतले निर्णय गरेर माओवादी केन्द्रसँग पार्टी एकता गर्ने भनौँ भने त यो समाजवादी त फुट्ने भएको, किनभने यसमा दुईटा स्पष्ट धार अहिले पनि देखिएका छन्, एउटा माधव नेपालको धार छ, एउटा झलनाथ खनालको धार छ भने जाने धार माओवादीसँग एकता गरेर जान्छ र अर्को धार भने फेरि एकीकृत समाजवादीकै रूपमा रहने सम्भावना देखियो। अब यसको यो हामीले बुझ्दाखेरि अहिले एकीकृत समाजवादी र यो माओवादीको पार्टी एकता अब यसमा असहमत र सहमतको कुरो हुँदै भोलिका दिनमा चाहिँ माओवादीसँग एकता गर्ने भनेर निर्णय गरेर माधव नेपालको पक्ष जो बलियो पनि छ बहुमत पनि छ त्यहाँ, त्यो माओवादीमा पार्टीमा एकता भएर गयो भने अर्को एउटा एकीकृत समाजवादी त रहने भयो। अब यसमा हेर्दै जाँदाखेरि के पनि देखिन्छ भने यो एमालेको विभाजन पनि हो। कसरी भने जसरी यो 54मा एमाले विभाजन भयो, वामदेव सिपीहरूले त्यतिखेर एमाले विभाजन गरेका थिए यो महाकालीको प्रकरणमा। अब सीपी मैनाली अहिले पनि नेकपा माले बनाएर बस्नुभएको छ, उहाँको माले नै छ जत्रो भए पनि। अब पछिल्लो समयमा फेरि झलनाथ खनाल र माधव नेपालीहरूले पनि पार्टी विद्रोह गरे भन्नुभयो, विद्रोह गऱ्यौँ हामीले भन्नुभयो, त्यो विद्रोह गर्दा पनि एमाले नै फुट्यो। अब यो माओवादी पार्टीसँग एकता गर्दा फेरि एकीकृत फुट्नु भनेको त आखिरी त मूल प्रवाह त एमाले नै फुट्दै जानु हो भने एकातिर त एमाले भित्र पनि एउटा समस्या देखिएको छ। अहिले विद्या भण्डारीको अथवा केपी कमरेडकै राजीनामाकै विषय पनि नेतृत्व हस्तान्तरण पुस्तान्तरणको विषयमा एमालेमा त्यो समस्या त छँदैछ। त्यसमाथि पनि यो एमाले हुँदै आएका जति पनि भनौँ न पुनर्गठन गरिएका पार्टी भने पनि यी समूहहरू फुट्दै जानु भनेको त त्यो मूल प्रवाह एमाले नै विभाजन हुँदै जानु हो भन्ने पनि देखिन्छ। तर जे भए पनि यो एकीकृत समाजवादी जब एमालेबाट विद्रोह गरेर हामीले पार्टी पुनर्गठन गर्यौँ, पार्टी गठन गर्यौँ भनिरहँदा यो समयमा आइपुग्दाखेरि माओवादीसँगै एकता गर्ने नाममा चाहिँ अब यो पार्टी फुट्यो भने बडो दुःखपूर्ण पनि हुन्छ, किनभने पार्टी फुट्नु हुँदैन। हामीले कुनै पनि पार्टी नफुटुन्, पार्टी मजबुत हुन्, पार्टी बलिया हुन्, बरु सानातिना छन् भने एक ठाउँमा आएर मूल प्रवाहमा जाउन्। यो टुक्रा टुक्रा भएर यो सिद्धान्त विचार कोनि के कोनि के का कुरा गरे पनि अन्तिममा गएर पद प्रतिष्ठाकै कुरा जोडिन्छन् यी राजनीतिक दल फुट्नुका पछाडिका कारणहरू हेर्दा। र अहिले माओवादी केन्द्रमा एकीकृत समाजवादीको यो पार्टी एकताले मलाई चाहिँ के लाग्दैछ र कस्तो देख्दैछु भने भोलिका दिनमा माधव नेपाल पक्षले निर्णय गरेर माओवादीसँग पार्टी एकता गर्ने एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बहुमतको निर्णय गरियो भनेपछि यो एकीकृत समाजवादी पनि दुईटा हुने देखिन्छ। किनभने पार्टी एकता गरेर जाने पक्ष जान्छ, एउटा रहने नै पक्ष छ, गर्नु हुँदैन अहिले, गर्न त गर्ने तर यसरी गर्ने होइन भन्ने पक्ष नै छ। अब त्यो कसरी हो त्यो उहाँहरूले जान्नुहुन्छ, कसरी पार्टी एकता गर्नुपर्छ भन्ने कुरो। तर सम्भावना के देखिन्छ भने माधव नेपाल पक्ष पार्टी एकतै गर्ने र जाने पक्षमा अडिग रहेको छ। झलनाथ खनाल र घनश्याम भूषालको पक्ष नगर्ने नै पक्षमा अडान लिएर बसेको छ। अब यो बीचमा जाने पक्षसँग यी नजाने पक्षका बीचमा पनि कुनै खालको एउटा तालमेल भएर पार्टी एकता भयो भने त त्यो सुखद पनि हो, किनभने कुनै पार्टी फुट्दैन पनि, कोही छोडिँदैन पनि। तर जाने नगई नछाड्ने भनेर अड्डी कसेर गए भने र नजाने हामी जाँदैनौँ भनेर त्यता पनि अड्डी कसेर नजाने भयो भने चाहिँ अब यो एकीकृत समाजवादी पनि फुटको सङ्घारमा छ भन्दा बुझिन्छ। किनभने यसलाई फुटेकै भन्नुपर्छ, एउटा समूह जाने एउटा समूह बस्ने भनेपछि यो लगभग यो विभाजन नै भएको भन्नुपर्छ। त्यसैले हुन चाहिँ यो फुट राम्रो होइन, तर नेपालका कम्युनिस्टहरू एक ढङ्गले भन्दा अर्को अर्थ नलागोस्, यस्तैमा पनि अलि रमाउने नेपालका कम्युनिस्टहरूको त्यो पहिल्यैदेखिको एउटा भनौँ न कम्युनिस्ट, यसलाई परम्परै त नभनौँ, यो कम्युनिस्ट आदत भएको छ, बानी भएको छ। यस्तो फुटमा रमाउने, फेरि जुड्ता पनि त्यस्तै होहल्ला गर्ने भनेको यस्तै यस्तैमा चल्दैछ कम्युनिस्ट भनेको यी कम्युनिस्ट पार्टीहरूको यात्रा यस्तैमा चल्दैछ। अब यो त भयो यो एकीकृत समाजवादी माओवादी पार्टीसँग एकतामा आफै विभाजन हुन्छ कि भन्ने। अर्कोतिर समस्या फेरि काँग्रेसमा पनि त्यस्तै छ। नेपाली काँग्रेसमा यो भदौ 23 पछाडि चाहिँ हुन त अगाडि नैदेखि महामन्त्री द्वय विशेष गरेर विश्वप्रकाश शर्मा र गगन थापाले यो कुरो उठाइरहेकै थिए। भदौ 23 पछाडि अझ चर्को रूपले यो विषय उठ्यो। नेपाली काँग्रेसमा पनि नेतृत्व हस्तान्तरण, पुस्ता हस्तान्तरणको कुरो, नेतृत्व हस्तान्तरणको कुरो। शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिनुभयो। अब विशेष महाधिवेशन र महाधिवेशन, नियमित महाधिवेशनको विषयमा यो एकीकृत समाजवादी चाहिँ एकताका कुरामा यता विभाजन होला कि भन्ने कुरा छ। अब यो काँग्रेसमा फेरि कस्तो देखियो भने विशेष महाधिवेशन र नियमित महाधिवेशनको विषयमा पनि यो काँग्रेसमा त्यस्तै समस्या देखिएको छ। अब विशेष गरेर संस्थापन पक्ष भनिएका नेपाली काँग्रेसका नेताहरूको के स्वर अहिले सुन्न थालिएको छ भने नेपाली काँग्रेसको यो महाधिवेशन चाहिँ अब निर्वाचन पछाडि गरौँ भन्ने आइराखिरहेछ। महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा लगायतका नेताहरू मङ्सिरभित्रैमा नियमित या विशेष महाधिवेशनको माग गरिरहेका छन्। एकातिर महाधिवेशन प्रतिनिधिको हस्ताक्षर विधान बमोजिम बहुमतका आधारमा सङ्कलन भइसकेको छ। अब संस्थापन पक्ष भनिने नेपाली काँग्रेसका नेताहरू अहिले होइन, यो अधिवेशन गर्न भ्याइँदैन, समय छैन, अनि निर्वाचन पछि गर्ने भनेर एकीकृत समाजवादीमा एकता गर्ने नाममा विभाजन होला भन्ने एउटा सम्भावना देखिएको छ। यो नेपाली काँग्रेसमा पनि यो महाधिवेशन नियमित कि विशेष अथवा मङ्सिरभित्र कि चुनाव पछाडि, यसले अर्को एउटा संकेत देखिएको छ। यसलाई हामी अघि पनि मैले भने कुनै राजनीतिक दलमा यो विभाजन हुनु हुँदैन, मिलाएर ती पार्टीहरूलाई लिएर जान सक्ने नै असल नेतृत्व हो, साँचो नेतृत्व त्यो नै हो। तर काँग्रेसमा कस्तो देखियो भने यो संस्थापन पक्ष भनिनेले यो विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर सङ्कलन गर्नेलाई पनि त्यति राम्रो राजनीतिक नजरले हेरेको देखिएन र उनीहरूले गरेको माग पनि त्यति राम्रोसँग सुनिएको अहिले देखिएको छैन। त्यसले गर्दाखेरि संस्थापन पक्ष भनिने नेपाली काँग्रेसमा कस्तो देखिँदैछ भने यो मङ्सिरमा गर्ने भनेको नियमित होस् या विशेष महाधिवेशन होस्, यो नगर्ने पक्षमा छ र चुनाव पछाडि भनेको यही पुरानै नेतृत्वलाई नै कायम राखेर टालटुल गर्दै अगाडि बढ्ने जस्तो देखिन्छ। अब यसले चाहिँ के देखिन्छ भने यी पुराना पार्टीहरूमा यो एमालेदेखि काँग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी जति पनि छन् यी नयाँ पुराना भन्ने पार्टीका टाउका टाउकामा भएका नेताहरूलाई हेर्दा के देखिन्छ भने उनीहरूमा भएको त जुन पदप्रतिको आसक्तिपन हो यो चाहिँ छ, चाहे त्यो नयाँ पार्टीका भनौँ या यी पुराना पार्टीमा भनौँ। जस्तो एमालेमा केपी ओली बाहेक विकल्पै देखिँदैन। नेपाली काङ्ग्रेसमा अब शेरबहादुर देउपाले कार्यवाहक सभापति मात्रै दिनुभयो, तर त्यहाँ पनि महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने, यो नयाँ परिस्थितिमा नयाँ सोचले अब कसरी गर्ने भन्दा पनि चुनाव पछाडिको कुरो छ। एकीकृत समाजवादीमा पनि माओवादी केन्द्रसँग एकता गरेर माधव नेपालहरू नै नेता बन्ने कुरा हो, माधव नेपालहरूसँग एकता गरेर प्रचण्ड नै नेता बन्ने कुरा हो भनेको संयोजक जे भने पनि उहाँहरू नै हो। अब यो नयाँ भनेको राजसभामा हेर्दाखेरि पनि विभिन्न आरोप प्रत्यारोप लागेर पनि रवि लामिछाने नै सभापति बन्ने कुरो देखिन्छ। राप्रपामा पनि त्यही खालको किचलो छ, त्यहाँ पनि त्यस्तै देखिन्छ भने यो पदप्रति भनेको त मै हुनुपर्छ, म बाहेक पार्टी चल्दैन भनेर यो कम्पनीको डाइरेक्टर भन्दा पनि कम्पनीको मालिक जस्तो हुने यो नेताहरूको यो प्रवृत्तिले चाहिँ राजनीतिक दलले जतिसुकै यिनले चाहिँ भाषण गर्दाखेरि नेतृत्व हस्तान्तरण, पुस्ता हस्तान्तरण आउने पिँढीका लागि भने पनि यो सबै गफै हो जस्तो लाग्न थालेको छ मलाई चाहिँ है व्यक्तिगत रूपमा। होइन भनेदेखि यो नयाँ परिस्थितिमा त कमसेकम अधिवेशन गर्नेले अधिवेशन गर्ने, किनभने परिस्थिति नै यस्तो छ भनेपछि त्यही परिस्थिति अनुसार अधिवेशन गर्ने, एकता गर्नेले पनि त्यही ढङ्गका एकताहरू गर्नु पर्यो। ल हामीले आजका मितिसम्म गऱ्यौँ, हामी प्रधानमन्त्री पनि भयौँ, मन्त्री पनि भयौँ, हामी सांसद पनि भयौँ, नेता पनि भयौँ, अब नयाँ पिँढीलाई दिउँ, हामी बरु पछाडि बसेर यिनलाई सहयोग गरौँ। यो चिन्तन कसैमा देखिँदैन। छ त के भन्दा यो हाम्रो हो, यिनले बोल्दा हुन्छ हरेक राजनीतिक दलमा, अब यिनले भन्दा हुन्छ, मैले किन छाड्ने, मैले यहाँ कति जेल बसेको छु, मैले कति सङ्घर्ष गरेको छु, यो ढङ्गको प्रस्तुति आजका मितिमा पनि छ भनेको यो दलभित्रको तानाशाह हो, तानाशाहहरू हुन्। राजनीतिक रूपमा म उहाँहरूलाई सम्मान गर्छु, तर उहाँहरूको प्रवृत्ति चाहिँ तानाशाही प्रवृत्ति हो। अब यो कुनै पनि पार्टीका नेता हेर्नुपर्छ, उनीहरूले लौ न त अब एउटा नयाँ परिस्थिति मात्रै होइन, अब त हामीले विश्राम लिएर अरूलाई हामीले सल्लाह सुझाव दिएर अनुभव हामीले बाँडेर नयाँ पिँढीलाई राजनीतिको मूलधारमा मूल प्रवाहमा ल्याउनलाई हौसला दिनुपर्ने हो भने कसैमा देखिँदैन। जता भए पनि आफू र आफ्नो पद जोगाउने भनेको मै नेता हुनुपर्छ भनेर। तर एउटा प्रश्न के हो भने तपाईँहरू 20औं वर्ष होइन 30औं वर्ष नेता बन्नुभयो, तपाईँहरू टेस्टेड पनि हुनु भइसकिरहेछ। अब हामीले त देखिसकिरहेछौँ कि उहाँहरूले जतिसुकै गफ गरे पनि यी ठुल्ठुला पार्टी भन्नेहरूले नयाँ पार्टी भन्नेहरूका पनि चाहिँ गतिविधि हेरियो भने कमसेकम त्यो राजनीतिक दलभित्र, ती आफ्ना राजनीतिक दलभित्र क्षमता भएकालाई इमान्दार पनि त होला नि तपाईँहरूको पार्टीमा। त्यो हरेक राजनीतिक पार्टीमा कि इमान्दार नेता, इमान्दार चाहिँ नेतृत्व गर्न सक्ने क्षमता भएका कोही पनि छैनन्? छैनन् भने छैनन् भनिदिनु पर्यो। हामी नै हौँ जम्मा जम्मी इमान्दार भने पनि नेतृत्व गर्ने भने पनि होइन, छन् भने त उनीहरूलाई पनि त पालो त दिनु पर्यो होला नि त। एकता गर्ने आफै बन्ने, एकता नगर्दा पनि आफै बन्ने, विभिन्न आरोप प्रत्यारोप लागिरहेछ आफै बन्ने भने अरूको पालो चाहिँ कहिले, अरूको सोच, अरूको नवीन चिन्तनलाई प्रयोग गर्ने समय चाहिँ कहिले आउँछ? यो एउटा प्रश्न पनि हो। तर जे भए पनि पार्टीहरू फुट्नु राम्रो होइन, तर नफुटे पनि भित्रभित्रै फुटे जस्तो हुनुको पनि अर्थ छैन। मैले भन्न खोजेको चाहिँ के हो भने कमसेकम राजनीतिक दलहरूले यो समयमा पनि एउटा नयाँ सोच, नयाँ विचार, नयाँ चिन्तनले नयाँ नेतृत्व ल्याउन आवश्यक छ। अहिले जति पनि देखिनु भएको छ ठिक छ, तपाईँहरूलाई आधार, तपाईँहरूलाई सम्मान गरिदिउँला, तर अरूको चाहिँ पालो भनेको पालो पालो पुर्याउने होइन, नयाँ सोच, नयाँ विचार, नयाँ चिन्तनसहित नेतृत्व गर्न सक्ने क्षमता भएका मान्छेहरूले चाहिँ कहिले राजनीतिक दलमा उनीहरूको चाहिँ भूमिका पाउँछन्? उनीहरूले त्यो चुनौतीलाई पनि सामना गर्लान्, अवसर पनि लेलान्, नेतृत्व पनि गर्न सक्ने सामर्थ्य र शक्ति पनि राख्नेहरू पनि छन्। तिनले चाहिँ कहिले गर्ने हो? कि सधैँभरि यो कुनै टेन्डर ठेक्कामा आफैले पारे जस्तो भए पनि घाटा पनि मेरै हो, नाफा पनि मेरै हो भने जसरी राजनीतिक दल त चल्दैन होला। किनभने राजनीतिक दलले, राजनीतिले त देश चलाउने होला नि त, राज्यका लागि होला नि त, राजनीति भनेको देशका जनताका लागि होला भने अब पनि यी राजनीतिक दलका नेतृत्वहरूले चेत्दैनन् भने सानो एउटा घेराभित्र उहाँहरू आफै आत्मरतिमा रमाउनु बाहेक केही पनि छैन। तर पनि अब अहिले देखिएका चाहिँ यी गतिविधिहरूले उहाँहरू त्यस्तै देखिनुहुन्छ। र अहिले भनेको चाहिँ यो यो अहिलेको सन्दर्भ र विषय भनेको चाहिँ मैले यो एकीकृत समाजवादी र माओवादी केन्द्रबीचको पार्टी एकताको कुरा उठाएको हुँ। कङ्ग्रेसमा पनि, नेपाली काङ्ग्रेसमा पनि यो महाधिवेशन विशेष कि नियमित, चुनाव अगाडि कि चुनाव पछाडि भन्ने पनि छ भने यी यावत चिजले काहीँ न काहीँ हामी आम नागरिकलाई छोइरहेको हुन्छ यी राजनीतिका कुनै न कुनै रूपले, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भने। राजनीतिक दलहरूलाई मैले यो कार्यक्रम बनाउनुको अर्को एउटा उद्देश्य के हो भने कमसेकम तपाईँहरू अब चेत्नुहोस् र जनतासँग पुग्दाखेरि भोलिका दिनमा आउने त जनतैसँग होला नि त। तपाईँहरूको एउटा केन्द्रीय कार्यालयमा 20-25 जनाकै बैठक गरेर त सबै कुरो बन्दैन होला भने नागरिकसँग आउँदा, जनतासँग आउँदा, मतदातासँग तपाईँहरू आउँदा लाज ढाक्ने गरी आउनुहोस्। लाज चाहिँ ढाक्ने गरी आउनुहोस् भनेको राजनीतिमा तपाईँहरूलाई प्रश्न जनताले सोध्छन्, होइन मैले थाहा पाएदेखि तपाईँ यो पार्टीको नेतै मात्रै तपाईँलाई नै देख्छु, हरेक पदमा तपाईँलाई नै पुगेको मात्रै मैले देखेको छु, अरूको पालो आउँदैन भनेर तपाईँहरूलाई सोधे नागरिकले सोध्छन्। अब त्यतिखेर के जवाब दिनुहुन्छ? होइन मेरो रहर पुगेको छैन भन्नुहुन्छ कि मैले अझै गर्न बाँकी छ भन्नुहुन्छ कि? मैले अघि पनि भने तपाईँहरूले मन्त्री भएको पनि देखियो, प्रधानमन्त्री भएको पनि देखियो, पार्टीका अध्यक्ष भएको पनि देखियो, अरू अरू पदमा को को कहाँ कहाँ पुग्नु भइरहेछ। पटक पटक राजनीतिलाई चाहिँ भर्याङ बनाएर तलदेखि माथिसम्मका नेताहरू पुगिसकिरहेछन्। त्यो केन्द्रमा हुन् या जिल्लामा नगरमा जाए पनि एउटै व्यक्ति पटक पटक पुगिसकिरहेछ, त्यो अवसर एउटै व्यक्तिले पाइरहिरहेछ। मैले आज यहाँ केन्द्रका नेताको मात्रै विषय उठाइरहेको छैन। केन्द्रदेखि हरेक राजनीतिक दलको हेर्नुपर्छ, पालिकासम्म पनि एक दुईजना नेतै मात्रै छन्, पार्टीमा पनि तिनै नेता छन्, अनि त्यो राजकीय पद पाउने ठाउँमा पनि तिनै नेता छन्, अलि अर्को कुनै अवसर पाउने ठाउँमा पनि पाँच सातजना मान्छे हरेक राजनीतिक दलमा तलदेखि माथिसम्म तिनै घुमाइ फिराइ तिनै भइराखिरहेछ। अनि हामी बदल्छौँ चाहिँ कहिले? हामी समाज बदल्ने भन्छौँ, हाम्रो सोचै बदलिएको छैन। मै हुँ, मलाई नै चाहिन्छ भन्ने छ, सोचमा परिवर्तन कहिले पनि आएको छैन। हामी गफ के गर्छौँ? हामी देश बदल्छौँ, हामी समाज बदल्छौँ, समाजका लागि हामी केही गर्छौँ। गरेको छ आफ्ना लागि, जहाँ पनि आफै पुग्नुपर्ने, आफैलाई चाहिने राजनीतिलाई भर्याङ बनाएको छ। अनि माफ गर्नुहोला, राजनीतिलाई भर्याङ बनाएको छ। अनि जुनसुकै ठाउँको अवसर, क्षमता होस् कि नहोस् कि सकौँ कि नसकौँ, आफैलाई चाहिएको छ। हरेक राजनीतिक दलमा, एउटामा मात्रै होइन, हरेक राजनीतिक दलमा हेर्नुपर्छ। मैले केन्द्रका नेता, केन्द्रका अध्यक्षको मात्रै राजनीतिक दलको कुरा गरेको होइन, त्यो प्रधानमन्त्री हुने र मन्त्री हुने, सांसद हुनेको मात्रै कुरा गरेको होइन। त्यहाँदेखि तल पनि आउन, हाम्रै नगरमा, गाउँमा, ओडामा, सबैतिर हेरौँ, जिल्लामा त्यही मान्छे त्यो पार्टीको नेता पनि भएको हुन्छ, उसैले अरूतिर पनि उही पुगिराख्नु परेको हुन्छ, उसैलाई चाहिएको हुन्छ। तल हामी सबै थप्पडी बजाइदिन्छौँ, उहाँ नै हो भन्छौँ, उहाँ बाहेक हामी त केही पनि जान्दैनौँ। त्यो पनि एउटा समस्या हाम्रो पनि हो। भनेको आम कार्यकर्ताहरूको पनि भएन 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 भन्नेहरूको एकचोटि एउटालाई एक ठाउँमा गएर एउटाले एउटा अवसर दिने, उसले त्यहाँ बस्दाखेरि इतिहास रच्ने काम गरे पनि गर्छ, इतिहासमा हराउने काम गरे पनि हराउँछ। अर्को हामी किन ल्याउँदैनौँ? उहाँ नै हो नेता, उहाँ बाहेक त अब हामीले केही चल्न चटपटाउन हामी सक्दैनौँ भने चाहिँ गरेर तलदेखि माथिसम्म सबैले सबै खालका आरती गाउनेहरूको टिम जस्तो देखिन्छ। अनि दुई चारजना मान्छे तलदेखि माथिसम्म हेर्नुपर्छ, जिल्लामा पनि दुई चारजना मान्छे हरेक राजनीतिक दलका जहीँ पनि पुग्नुपर्ने, जे पनि उनीहरूले नै अवसर पाउनुपर्ने, आफ्नो पार्टीमा पनि उनीहरू नै नेता हुने, कहीँ सांसदको चुनाव लड्नु पर्यो, पालिका हुँदै चुनाव लड्नु पर्यो, कुनै ठाउँमा पुग्नु पर्यो, राजनीतिक नियुक्ति लिनु पर्यो, त्यहाँ पनि उनीहरू नै पुग्ने। भन्छु हामी समाज बदल्छौँ, देश बदल्छौँ, कसरी बदलिन्छ? मैले आज एकीकृत समाजवादी र यो माओवादी केन्द्रको पार्टी एकताको कुरो किन यहाँ जोड्दैछु भने सबैतिर अवसरवाद हाबी भइराखिरहेछ। अवसर चाहिने कुरो सिद्धान्त र विचारको मूल्य र मान्यताको गर्ने, तर अन्तर्य भनेको अवसर चाहिने, एउटैले एउटै जान्ने हुनुपर्ने, एउटैलाई सबै थाहा छ जस्तो हुनुपर्ने, अरू कोही पनि जान्दैनन्, कसैलाई केही पनि थाहा छैन जस्तो। कसरी बन्छ देश, कसरी बदल्छ? हामीले हाम्रो सोच बदलिँदैन, हाम्रो समाज कसरी हामी बदल्छौँ? यसर्थ आज मैले प्रसङ्ग पार्टी एकताको माओवादी केन्द्र र एकीकृत समाजवादीको गरेँ। नेपाली काङ्ग्रेसमा पनि अधिवेशन कहिले गर्ने, तर यो प्रसङ्ग किन पनि यहाँ जोडिन्छ भने हामी बदल्न चाहन्छौँ भने हामी आफूबाट बदलिन सुरु गर्नु पर्यो नि त।
काहीँ न काहीँ कुनै न कुनै कुरामा चाहिँ आफू रिजर्भ राखेर आफ्ना लागि चाहिँ त्यो सुरक्षित राख्ने जुन खालको प्रवृत्ति छ, त्यो प्रवृत्तिको अन्त्य नभएसम्म आफू त बदल्यौँला, तर हामीले अरू बदल्न सक्दैनौँ र समाज बदल्न सक्दैनौँ। पहिला हाम्रो प्रवृत्ति म नै हुँ, मलाई नै चाहिन्छ होइन, हाम्रो हो, हामी नै हौँ भन्ने जबसम्म सोचको विकास गर्न सकिँदैन, त्यो गफमा मात्रै होइन व्यवहारमा लागू गर्न सकिँदैन र कार्यान्वयन हुँदैन, तबसम्म केही पनि हुँदैन। हस्, धन्यवाद।